हेलो, नमस्ते सबैजनालाई। यदि हजुरहरू पनि युट्युब च्यानल चलाउनुहुन्छ र युट्युब च्यानलमा भिडियो अपलोड गरिसकेपछि त्यो भिडियोमा पब्लिक वाच टाइम कति आयो र त्यो कसरी हेर्ने थाहा छैन भनेदेखि आजको यो भिडियो हजुरहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। 7 दिनको, 28 दिनको, 90 दिनको र 365 दिनको पब्लिक वाच टाइम कसरी चेक गर्ने म हजुरहरूलाई स्टेप बाई स्टेप बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँहरू हेर्दै हुनुहुन्छ टेक्निकल गाउँले, हजुरहरूकै गाउँले। आउनुहोस्, ढिला नगरी हामी भिडियो सुरु गरौँ। सबैभन्दा पहिले हजुरहरूले वाइटी स्टुडियोलाई ओपन गर्नुहोस्। त्यसपछि हजुरहरूले वाच टाइममा क्लिक गर्नुहोस्। फेरि पनि सिम्पली वाच टाइममा क्लिक गर्नुहोस्। अब हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ 7 दिन, 28 दिन, 90 दिन र 365 दिन। सबैभन्दा पहिले हामीले 7 दिनको पब्लिक वाच टाइम चेक गरौँ। सिम्पली 7 डेजमा क्लिक गर्नुहोस् र त्यसपछि बिस्तारै स्क्रोल गरेर तल ल्याउनुहोस्। हजुरहरूले यहाँ राइट साइडमा देख्न सक्नुहुन्छ एक हप्ताको पब्लिक वाच टाइम। त्यस्तै 28 दिनको हेर्नको लागि सिम्पली 28 दिनमा क्लिक गर्नुहोस्। त्यसपछि बिस्तारै स्क्रोल गरेर तल ल्याउनुहोस्। हजुरहरूले यहाँ राइट साइडमा देख्न सक्नुहुन्छ 28 दिनको पब्लिक वाच टाइम। त्यस्तै 90 दिनको हेर्नको लागि सिम्पली 90 दिनमै क्लिक गर्नुहोस्। त्यसपछि बिस्तारै स्क्रोल गरेर तल ल्याउनुहोस्। हजुरहरूले राइट साइडमा यहाँ देख्न सक्नुहुन्छ 90 दिनको पब्लिक वाच टाइम आवर्स। यस्तै गरेर हजुरहरूले 365 दिनको पनि 365 दिनमा क्लिक गरेर पब्लिक वाच टाइम आवर्स हेर्न सक्नुहुन्छ। यो भिडियो हेरेर युट्युब च्यानलमा भिडियो अपलोड गरिसकेपछि त्यो भिडियोमा पब्लिक वाच टाइम कति आयो, कसरी चेक गर्ने भन्ने कुरा सिक्नुभयो होला भन्ने आशा लिएको छु। भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि म यस्तै यस्तै नयाँ भिडियो लिएर आउनेछु। यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। तबसम्मका लागि नमस्ते, धन्यवाद अनि जय नेपाल।